नयाँ दिन हामी प्रत्यक्ष प्रसारणमा छौँ एन्फा ग्राउन्ड सातो बाटोबाट भने यहाँहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ एमएसएम भिडियो मार्फत। र आजको दिनमा हामी आइपुगिसकेका छौँ म्याच नम्बर 61लाई लिएर हो। दर्शकवृन्दहरू, हाम्रो सफर अब म्याच नम्बर 61सम्म आइसक्यो। 61वटा फुटबलको युद्धहरू हामीले यस मैदानमा, रङ्गशालामा हेरिसकेका छौँ। हिजोको दिनमा भएका तीन उत्कृष्ट खेलपछि आजको बिहान म्याच नम्बर 61का लागि हामीसँग छ चितलाङ एफसी भर्सेस सङ्कटा एफसी। र आज भने म मेरो फेलो प्रेजेन्टर्स, कमेन्टेटर्स तथा एनालिस्टहरूलाई मिस गरिरहेको छु, किनभने म आज एक्लै नै यहाँहरू सामु आजको प्री म्याच लिएर आएकी छु। र आजको प्री म्याच हुँदैछ, as I've already said, Chitlang FC versus Sankata FC। दुवैजनाको टेबल स्ट्यान्डिङ्स र केही स्ट्याटको कुरा गर्नु पर्दाखेरि चितलाङ एफसी 11th नम्बरमा अहिले टेबलमा स्ट्यान्ड गरिरहेको छ भने सङ्कटा एफसीले आफ्नो स्थान बनाउन पुगेको छ 12th पोजिसनमा, which is not on a very positive place, किनभने उहाँहरू चाहिँ मिड टेबलमा हुनुहुन्छ। उहाँहरूसँग प्रशस्त अपर्च्युनिटिजहरू छ टेबलमा माथि आउनका लागि, तर उहाँहरूको पर्फर्मेन्स if हामी हेर्छौँ भने त्यति चित्त बुझ्दो, त्यति राम्रो, त्यति हामीलाई दङ्ग पार्ने भन्ने रहेको छैन, किनभने दुवै टिमले एक मात्र विन हात पार्न सफल हुनुभएको छ। चितलाङ एफसीको हामी कुरा गर्छौँ भने चार ड्र र दुई लस छ भने सङ्कटाको हामी कुरा गर्छौँ भने तीन ड्र र तीन लस रहेको छ। र if we talk about both the clubs भने सङ्कटा एफसीलाई त हामीले एक पुरानो क्लब का रूपमा देखेका नै छौँ, चिनेका नै छौँ। ए डिभिजन लिगमा उहाँहरूको प्रेजेन्स भनेको हामीले पहिला पनि देखिरहेको क्लब। सो पब्लिक ओपिनियनमा फुटबल लभर्सहरूका निमित्त धेरै एक्सपेक्टेसन्स राखिने क्लबको रूपमा हामीले सङ्कटा एफसीलाई देखिन्छ भने यतापट्टि चितलाङ एफसीले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो नै देखाइरहेको छ। अलिकति फिनिसिङमा यहाँको हामीले थोरै इस्यु देखेका छौँ, नभए पनि पेस र रिदमको कुरा गर्ने भने उहाँहरूले म्याचमा चाहिँ आफ्नो उत्कृष्ट प्रदर्शन चाहिँ हामीलाई देखाइ नै राख्नु भएको छ। Chitlang FC has nothing to lose and everything to prove भने Sankata FC has so much to prove in this match. आजको म्याच दुवै टिमका लागि, किनभने दुवै टिम टेबलमा एक आपसको सँगसँगै हुनुहुन्छ भनेपछि आजको म्याचमा दुवै टिमको लागि टेबलमा अलिकति अगाडि बढ्ने यो उत्कृष्ट अपर्च्युनिटीको रूपमा आजको म्याच देखिएको छ। र अनफर्चुनेटली आज मसँग प्रेडिक्सन गर्नका निमित्त मसँग मेरा सहपाठी प्रेजेन्टर नभए तापनि I will leave it up to you guys. Who do you think is gonna take this win, or is this match gonna end up into draw as well? Because हामीले एउटै पोजिसनमा भएका दुईटा क्लबले खेलेको आगामी दिनहरूको पर्फर्मेन्सहरू हेरिरहेका छौँ भने most of those tournaments, most of those matches have end into the draw result. Drama and भयो। जसरी मैले इक्जाम्पलै दिनु पर्दाखेरि हिजो पनि एनआरटी र प्लानिङ बोइज युनाइटेड सँगसँगै हुनुहुन्थ्यो टेबलमा। दुवै टिमबाट एकदमै धेरै एक्सपेक्टेसन थियो, तर एन्ड भने रिजल्ट ड्रमा भयो। कि आजको रिजल्ट पनि ड्रमा एन्ड हुन्छ कि सङ्कटा एफसी नभए चितलाङले यो म्याच नम्बर 61 आफ्नो जितको नाम गर्नुहुनेछ, यो भने केही बेरमा यहाँहरूले हेर्नु नै हुनेछ। Until then, until the match start, stream live at MSM Video, and I will definitely be seeing you guys in the post match presentation.
त्यहाँनिर ग्राफिक्स आइरहेन।
साथमा भने 12औं स्थानमा सङ्कटा रहेको छ 6 पोइन्टको साथमा। दुवै टिमले यो खेलमा यदि 3 पोइन्ट आर्जन गर्न सके आफ्नो स्थानलाई सुधार गर्दै लगभग लगभग शीर्ष स्थानमा आउने चाहना राखेको छ दुवै टोलीले। र यहाँ सङ्कटा प्राय जस्तो डिफेन्सिभ गेम प्लेमा काउन्टर अट्याकमा अट्याक गर्न रुचाउने सङ्कटा आज भने सुरुवातदेखि नै यहाँ अट्याकिङ मोडमा देखिएको छ। चितलाङलाई केही टेस्ट गर्दै राइट फ्ल्याङ्कबाट हलिरहेका छन् विवेक राई। विवेक राईको यो क्रस
सुरुवातमै लिड लिन सफल यहाँ सङ्कटा। रिचर्डको यो उत्कृष्ट गोल र खेलको सुरुवाती पहिलो मिनेटमै यहाँ सङ्कटा खाता खोल्न तयार।
र जर्सी नम्बर 10 का रिचर्ड सङ्कटालाई अग्रता दिलाउन सफल। सुरुवातदेखि नै अट्याकिङ माइन्डसेटको साथ उत्रेको सङ्कटा राइट साइडबाट क्या मिठो त्यो क्रस थियो र त्यसलाई उत्कृष्ट फिनिसिङ यहाँ रिचर्डको तर्फबाट। रिप्लेमा देख्न सक्छौँ हामी विशाल बललाई कन्ट्रोल गरेका थिए र क्या फिनिसिङ आएको छ यहाँ रिचर्डको तर्फबाट। Right man at the right place. चितलाङले भने म्याचमा फोकस गर्नुपर्ने हुन्छ। खेलको सुरुवातमै पहिलो गोल खाएको चितलाङले अब भने कोअर्डिनेसन मेन्टेन गर्दै यहाँ अट्याक गर्नुपर्ने हुन्छ र यो लङ गर्नको लागि त्यहाँ तपन कार्की तयार त थिए, तर तपनसम्म बल भने यहाँ फिड गर्न सकेका छैनन्। अब भने सङ्कटा मुभ बनाउने प्रयासमा ड्यानियल रहेका छन्। वान टच फुटबल खेल्दै साइड स्विच गर्ने प्रयास गरिरहेका छन्। दिपेश आएका छन् अहिले सेन्टर ब्याकको भूमिकामा। माफ गर्नुलाई यो बेला भने विशाल घलान थिए र थ्रु बल निकाल्ने प्रयास त भएको छ, त्यसमा नियन्त्रण गर्न सकेका छन्। फेरि पनि खतरनाक पोजिसनमा छन् त्यहाँ विवेक। दिव्य विक्रम चौधरीको सट्टा रिचर्ड मैदान प्रवेश गरेका छन् सङ्कटाको ठाउँमा। यो नेसनल लिगको सुरुवातमा केही खेलहरू दिव्य विक्रम चौधरीले स्ट्राइकरको भूमिकामा खेलेको थिए भने त्यसपछि रिचर्डको आगमन भएको छ यो सेटअपमा र रिचर्ड आफ्नो इन्फ्लुएन्स देखाउँदै सङ्कटालाई पहिलो गोल गर्न त सफल भएका छन्। कम्पोजर भने अवश्य पनि मेन्टेन गर्नुपर्ने हुन्छ र अब भने अट्याक गर्ने प्रयासमा यति बेला ब्याकबाट बिल्ड गर्ने प्रयास त गरिरहेका छन्। लङ बल भर्टिकल प्लेमा विश्वास गरेका छन् चितलाङका हेड कोच प्रज्वल प्रदीप छेत्रीले। लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयास यति बेला। सुरुवाती 2 मिनटसम्म दुवै टिमले कुनै पनि किसिमको फल भने कमिट गरेका छैनन्। आशा गर्न सक्छौँ कि यो गेम आज हाई इन्टेन्सिटी क्यारी गर्नेछ।
मिडफिल्डमा बल प्ले गर्ने प्रयास सफल त भएका छन् गणेश हमाल। मफसलमा निकै राम्रो प्रदर्शन गरेर आएका गणेश। अब भने फेरि पनि रिचर्डलाई रोक्नुपर्ने जिम्मेवारी ओपेसँग थियो। योपालि पनि ओपे सक्सेसफुल भएका छन्। रिचर्डलाई त्यस्तो कुनै पनि मौका दिएनन्, तर जुन पहिलो मौका रिचर्डले पाएको थियो त्यसमा क्या दामी फिनिसिङ गरेका थिए रिचर्डले।
मैले त हेर्न पऱ्यो त।
र यहाँ सुशील लेफ्ट ब्याकको पोजिसनबाट ओभरल्याप गरेका थिए भने अहिले भने राइट अर्को अट्याक गर्ने प्रयास थियो, एन्टिसिपेट गरेका थिए र आफ्नो डिबक्स एरियाबाट सङ्कटाले क्या दामी ओपनिङ गरेको छ यो खेलमा। सुरुवातदेखि नै
राकेन्द्र
अट्याकिङ मोमेन्टम बनाएको सङ्कटाले पोजिसन बेस फुटबल खेल्दै यो खेलमा अहिलेसम्म भने दबाबमा राख्न सफल चितलाङको टोलीलाई।
मनोज गुरे, मनोज गैरी।
चार्ज त गरेका छन् त्यहाँ, तर त्यसमा त्यति एक्युरेसी पनि भेटाएका छैनन्। र अब भने बिस्तारै बिस्तारै चितलाङ पनि आफ्नो अट्याकिङ मोमेन्टमलाई कायम राख्ने कोसिस गरिरहेको छ। रिप्लेमा देख्न सक्छौँ राम्रो होल्ड अप प्ले, त्यसमा भने एक्युरेसी भेटाउन सकेका छैनन्। र हामीले के पनि बिर्सिन हुँदैन भने हेड कोच प्रज्वल प्रदीप छेत्रीसँग सब्सटिट्युसनमा एरोन थापा र विनायक थारू जस्ता खेलाडीहरू अझै पनि सेटअपमा छन्, जसलाई आज भने रेस्ट दिएको छ। दोस्रो हाफमा भने पक्कै पनि इन्ट्रोड्युस छन् हेड कोच प्रज्वल प्रदीप छेत्रीले। अहिले पनि सङ्कटा फेरि पनि मुभ बनाउने प्रयासमा। सुरुवाती केही खेलहरू सङ्कटाले सोचे अनुरूप नभए पनि लयमा देखिएको छ सङ्कटाको यो टोली अहिले। र यहाँ थ्रोइन र यसै बीचमा फल कमिट गरेका छन् त्यहाँ
पहिलो फलो
सङ्कटाका विशाल तामाङले। यो खेलको पहिलो फल डेस्परेट एटेम्प थियो बल रिकभर गर्ने, त्यसमा भने चित्त बुझाएका छैनन् म्याच रेफ्री ज्ञानबहादुर मोक्तानले।
मिठ्यो गोल। खतरा पोजिसन थियो यार, बलै भेटाएको छैन।
र यहाँ फ्री किक हेडरको प्रयास रहनेछ, तर त्यसमा भने गोलरक्षक तिकेन्द्रको चुम्बक जस्ता हातले बललाई कलेक्ट गरेका छन्।
जर्सी नम्बरै लेख्नु पऱ्यो।
अब भने फेरि पनि फलको इसारा गरेका छन् त्यहाँ म्याच रेफ्रीले। बल रिकभर गर्ने प्रयास थियो त्यहाँ ओपेको, जसमा त्यहाँ कोलिजन हुन पुग्यो र फलस्वरूप यो फ्री किक पाउनेछ सङ्कटाले। सुरुवातमा कन्सन्ट्रेसनको कमी देखेको थियो चितलाङको ब्याकलाइनमा, त्यसको राम्रो उपयोग गरेका थिए त्यहाँ। विवेक मगरले सुरुमा राम्रो रन बनाउँदै मिठो पास निकालिदिएका थिए रिचर्डलाई र रिचर्डले यस्तो मौका भने क्यापिटलाइज गर्ने गरेका छन्। र यो इन्स्ट्यान्समा पनि खेलको पहिलो मिनटमै सङ्कटालाई लिड दिलाउन सफल। फेरि पनि फलको अपिल त छ, त्यसलाई स्वीकारेका छैनन् म्याच रेफ्रीले ड्यानियल।
र यहाँ गल्ती गरेका छन्। यो अपर्च्युनिटी हुन त सक्छ राइट ह्यान्ड साइडबाट अनुज गैरे। अनुजको यो क्रस विफल पारेका छन्। अझै पनि अवसर त रहेको छ त्यहाँ। सपोर्टमा आइसकेका छन् भीमबहादुर। भीमबहादुर आफ्नो म्यानलाई एन्टिसिपेट त गरेका थिए, स्विच गर्न चाहन्थे, त्यसमा भने असफल रहेका छन् र सङ्कटाका फुर्तिला डिफेन्डरले यहाँ बल रिकभर गर्दै अब भने बल रिसाइकल गर्ने प्रयास रहनेछ यहाँ सङ्कटाको। वान टच फुटबल खेल्ने प्रयास त थियो त्यहाँ, विफल भएका छन्, तर अझै पनि सङ्कटा बल आफूसँग राख्न सफल। सुशील
जय घन्टे।
सोझो प्रहार गरेका छैनन् त्यहाँ, साइड स्विच गरिदिएका छन्। फेरि पनि अवसर त हुनेछ, त्यसलाई कतिको क्यापिटलाइज गर्छन् भन्ने कुरा हो। र पास दिएका छन् त्यहाँ तपन कार्कीलाई। फेरि पनि तपन फुटवर्क देखाउँदै ब्याक पास खेलिदिएका छन् यहाँ र अन्त्यमा भने तयार थियो त्यहाँ सुशील।
सङ्कटाका फुर्तिला डिफेन्डर
सङ्कटाको उत्कृष्ट डिफेन्डर सुशील ओभरल्याप पनि गर्ने गर्छन् र इन्स्ट्यान्समा पनि आफ्नो लामो कपाल
भारत झाकन्टी
लिएर त्यहाँ राम्रो डिफेन्सिभ एबिलिटी देखाएका थिए। अब भने त्यहाँ कोलिजन हुन पुगेको छ। बल रिकभर गर्ने प्रयास थियो त्यहाँ सङ्कटाका डिफेन्डरको र रिप्ले देख्छौँ सुशील त्यहाँ रोक्न सकेका थिएनन् आफ्नो म्यानलाई र त्यसपछि भने बल रिकभर गर्ने प्रयासमा त्यहाँ कोलिजन हुन पुगेको छ
सागरसँग
र विशाल त्यहाँ बल रिकभर गर्ने प्रयासमा
तपन जगतीसँग
कोलिजन हुन पुग्यो।
अचानक हाबी देखेको यो चितलाङको टिमले के गोल फर्काउन सक्छ त?
र अचानक हाबी देखेको यो चितलाङको टिमले गोल फर्काउन सक्छ कि सक्दैन भन्ने कुराको लागि भने हामीले यो 90 मिनटको खेल अवश्य पनि हेर्नुपर्ने हुन्छ। र अब अहिलेसम्म भने निकै नै इन्ट्रेस्टिङ रहेको यो खेलमा ब्याक एन्ड फोर्थ दुवै टिमले अट्याक गरिरहेको छ। पर्टिकुलरली सङ्कटा सुरुवातदेखि नै राम्रो पोजिटिभ माइन्डसेटको साथ आए तापनि अब भने बिस्तारै चितलाङले यहाँ रिकभर गर्दै पासेसहरू स्ट्रिङ गर्न सकिरहेको अवस्थामा खतरनाक हुन सक्छ चितलाङको यो टोली।
एरोन र सोलोमन आएपछि झन् फ्रेस बढ्छ।
र के एन्टिसिपेट गर्न सक्छौँ भने एरोन र सोलोमन जब मैदान प्रवेश गर्नेछन् तब भने एउटा फ्रेस लेग्स इन्ट्रोड्युस गर्ने स्ट्राटेजी अवश्य पनि रहनेछ प्रज्वल प्रदीप छेत्रीको।
एरोन
अहिलेलाई भने यो जिम्मेवारी रहेको छ यहाँ अनुज गैरे र सागरसँग।
फर्काउन सक्छ होला जस्तो लाग्छ मलाई,
र फेरि पनि यहाँ सङ्कटाले सर्ट्स अन टार्गेट त राख्न सकेका थिए यो बललाई, तर त्यसमा भने पावर जेनेरेट गर्न सकेका थिएनन्।
तर गाह्रो छ, सुरुमै गोल खाइहाल्छ।
ओपे अब भने साइड स्विच लाइनअपमा लेफ्ट मिडफिल्डको भूमिकामा देखिए पनि अट्याकिङ मिडफिल्डको भूमिकामा अहिले यो खेलमा आफूलाई अपरेट गरिरहेको छन्। ब्याक एन्ड फोर्थ दुवै अट्याक र डिफेन्समा सघाइरहेका छन् आफ्नो टिमलाई।
र प्लेमेकरको रूपमा चिनिने गणेश हमाल यति बेला अट्याकिङ मिडफिल्डको भूमिकामा आफूलाई राम्रोसँग ढालिरहेका छन् यो सङ्कटाको सेटअपमा।
यहाँ सकलदेखि गोलकिपर रहेका छन्
ओपेको लङ बल फिड गर्ने प्रयास थियो त्यहाँ सागरको लागि। भने अनोज गैरी त्यहाँ राम्रो फुटवर्क
देखाउने कोसिस गरेको थियो तर फेल भयो।
तर इन्टरसेप्सन र त्यहाँ सुशीलको तर्फबाट फेरि पनि रिचर्ड खुसी छैनन् त्यहाँ, उनलाई पुल गरेका थिए सकलले। फलको अपेक्षा त गरेको थिए तर म्याच रेफ्रीले त्यसलाई स्वीकारेको छैनन्। र अब फेरि पनि सुशील लङ बल खेलाएका थिए, फिड गर्न चाहन्थे रिचर्डलाई। अहिले भने लच्छुमानको त्यो राम्रो प्रयास
भन्ने अफ्रिकाबाट आएको छ। म क्यामेरा चलाउँछु एकछिन, त्यतिकै बस्नुभन्दा त बरु यसरी चला न।
र फेरि पनि क्लियर गर्ने प्रयास त थियो त्यसमा। राइट ह्यान्ड साइडमा बल प्ले गर्दैका छन् निरज कार्की। योपालि भने ओपेसँग घम्साघम्सी परेको थियो, विवेक मगर थियो त्यहाँ। विवेक मगर केही डिस्कम्फर्ट महसुस गरिरहेका छन् र यसै बीचमा मेडिकल टोलीलाई पनि मैदान प्रवेश गराइएको छ।
गाइस, अहिले चाहिँ म यो ग्राफिक्सको पोजिसनहरू स्विच गर्ने कामहरू गरिरहेको छु है गाइस, कज अलराउन्डर कि म चाहिँ के आफ्नो तारिफ गर्नु, बट यो चाहिँ यसरी हजुर क्लिक गरेर लाइक बलको कसको खुट्टाकोमा छ भनेर यसरी चाहिँ
कसको सर्ट आइरहेको?
र यहाँ मेडिकल टोली प्रवेश गरेसँगै खेल केही मिनटलाई रोकिएको त छ र कर्नर किक फ्ल्याट रहन गयो।
के कहाँ हाल्नु म
त्यहाँ तयार थिए र अगेन्स्ट रन अफले काउन्टर अट्याकमा मुभ बनाउने प्रयास गर्दै थिए आशिष।
कर्नर
त्यसमा भने सोचे जस्तो रिजल्ट त आउन सकेन तर राम्रो इन्टेन्ट भने देखिएको छ यहाँ चितलाङको तर्फबाट।
पनि हाल्नु
सुरुवाती केही समयमा
यस
त्यति राम्रो गेम प्ले नरहेको चितलाङको अब भने बिस्तारै बिस्तारै आफूलाई यो खेलमा फर्काउन सफल यो चितलाङको यो टोली।
एकचोटि रेस गरेको।
र सङ्कटाको लागि यो नेसनल लिग त्यति सुखद त रहेको छैन। डिफेन्समा जुन हिसाबको गल्ती गरेको छ, इन्डिभिजुअल मिस्टेक पर्टिकुलरली भन्नुपर्दा ड्यानियलले पटक पटक रेड कार्ड खाएका थिए ड्यानियलले भने आज भने आफ्नो सेन्टर ब्याक पेरिङलाई मिस त गरिरहेका छन् तर आज यो खेलमा भने निकै राम्रो एप्रोच ड्यानियलको तर्फबाट, तर राम्रो एप्रोच भने रहन सकेन यहाँ चितलाङका तपन कार्कीको बल रिकभर गर्ने एटेम्पमा त्यहाँ फल कमिट गर्न पुगेका थिए दिपेशलाई।
गोल किक पनि राख्नुपर्छ, गोल किक पनि।
चितलाङमा
कहाँ हुन्छ फल चाहिँ?
चितलाङमा ठिक छ, अनि त्यहाँ हेर
Yellow card, red card, goal, foul.
त्यो मुनि
ड्यानियलको लङ बल रिचर्ड यहाँ नियन्त्रण गर्न सफल यो बललाई। अझ पनि अपर्च्युनिटी त रहेको छ यहाँ, स्विच गरेका छन् लेफ्ट ह्यान्ड साइडमा, सुशील तयार, सुशील बल रिकभर गर्न सकेका छैनन् अन्त्यमा, तर यसमा भने फल कमिट गरेका छन् चितलाङको तर्फबाट
येल्लो कार्ड सङ्कटामा छ,
सकलले।
येल्लो कार्ड यहाँ
डेस्परेट अटेम्प्ट थियो त्यहाँ सकलको सुशीललाई रोक्ने र पहिलो कार्ड दिएका छन् म्याच रेफ्री ज्ञानबहादुर मुक्तानले सकललाई।
3 नम्बर। अनि फाउलमा पनि खिचौँ।
फलमा नि
र त्यहाँ हामीले सोचे विपरीत म्याच रेफ्री ज्ञानबहादुर मुक्तानले इनिसियल्ली सकललाई पहिलो कार्ड दिए जस्तो लागे तापनि पहिलो कार्ड भने रिसिभ गरेका थिए त्यहाँ सुशीलले। जुन हिसाबले हामीले सोचेका थियौँ यो कम बक्सबाट
पोजिसन कसकोमा हुन्छ त यस्तो बेला?
सुशील बल रिकभर गर्ने प्रयासमा त्यहाँ
जहाँ छ त्यही क्लिक गर्ने, कसकोमा छ क्लिक गर्ने।
माफ गर्नुहोला सकलले बल रिसिभ गर्ने प्रयासमा सुशीललाई फल गरेका भनेर जुन हामीले सोचेका थियौँ त्यसको विपरीत एक्चुअलमा म्याच रेफ्रीले सुशीललाई भने पहिलो कार्ड दिएका छन्।
तिमीसँग फेसबुकमा सुमित सर एड छ छैन? फेसबुक इन्स्टामा सुमित सर,
सर
सुमित
ब्रडकास्ट डिरेक्टर भन्नुभएको
छैन?
सुशील थ्रोइन लिन तयार,
के वाट्सएपमा चाहिँ नहाल्नु
के चाहिँ
त्यो
रिचर्डलाई एम गरेका छन् त्यहाँ, तर त्यहाँ इन्टरसेप्सन
मलाई
युट्युबमा पो हालेको
आएको थियो लक्ष्मणको तर्फबाट। प्रेस गर्नुपर्ने हुन्छ यहाँ अनुज, तपन र सागरले सङ्कटाको डिफेन्सलाई गल्ती गराउनको लागि, जसमा भने अनुज, तपन र सागरले यहाँ प्रेस गरेका छैनन्, खुला छोडिदिएका छन्
यो घाम छ नि त होइन,
सङ्कटाको डिफेन्डरलाई। र जुन एक्स्ट्रा टाइम पाइरहेका छन् सङ्कटाको डिफेन्डरले, त्यसमा भने आफ्नो म्यानलाई मार्क, माफ गर्नुहोला, आफ्नो खेलाडीहरूलाई पास निकाल्न सफल अहिलेसम्म भने। र यसै बिचमा यहाँ रिप्लेमा देख्न सक्छौँ हामी जुन पहिलो गोल आएको थियो विवेक मगर राम्रो रिड गरेका थिए बललाई र right man at the right place Richard, राम्रो उत्कृष्ट फिनिसिङ रिचर्डको तर्फबाट बिट गरेका थिए गोलरक्षकलाई। र जबदेखि रिचर्ड सङ्कटाको सेटअपमा आएको छन् त्यसपछि भने सङ्कटा कम्प्लिटली डिफ्रेन्ट टिम देखिएको छ। सुरुवातमा सङ्घर्ष गरेको सङ्कटा रिचर्डको आगमनपछि भने निकै नै ब्यालेन्स टिम देखिएको छ।
बाबा तुन्डेको बाला मान्नुपर्छ। क्या हो यार त्यसलाई
अनुज गैरे
सोलोमनको त के
राइट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयास त गरेको थियो, तर दिपेश जुन हिसाबको आज फुर्तिलो पर्फर्मेन्स रहेको छ दिपेशको तर्फबाट, त्यसलाई भने तारिफ गर्नुपर्ने हुन्छ सङ्कटाको सेटअपमा।
सेन्टर ब्याकमा जुन हिसाबले ड्यानियललाई साथ दिइरहेका छन् दिपेशले र अट्याक गर्दा पनि जुन हिसाबको मोमेन्टम क्यारी गरिरहेका छन् र ट्रान्जिसनमा दिपेशको योगदान भने आज सङ्कटाको लागि निकै नै उत्कृष्ट रहेको छ अहिलेसम्म। लक्ष्मण ओपे, भीमबहादुर ब्याकबाट बिल्ड गर्ने प्रयास त रहनेछ आज। ओपे लेफ्ट ह्यान्ड साइडमा बल दिने कोसिस थियो ओपेको, त्यसमा भने खोजे अनुरूपको रिजल्ट आएको छैन त्यहाँ। पटक पटक लङ बल खेलाउने कोसिस गरे तापनि त्यसमा त्यति सक्सेस पनि पाएको छैन चितलाङको यो टोलीले।
थारू के थारू दियो चेतन कुमार थारू,
र यसै बिचमा थ्रो इन अहिले भने खतरा टारेका छन् त्यहाँ ड्यानियलले,
कुमार थारू,
तर अझै पनि बिल्ड गर्ने प्रयास साइड स्विच गरिदिएका छन्। अहिले भने आएका छन् त्यहाँ सकल र यहाँ रिचर्डको जुन पेस छ त्यसलाई नियन्त्रण गर्नुपर्ने थियो सन्तोषले र राम्रो एन्टिसिपेट गरेका थिए त्यहाँ बललाई सन्तोषले। अहिले पनि फेरि पनि चार्ज गर्ने प्रयासमा यहाँ अनुज गइरहेका छन्।
गइदियो अनुज गइदियो
लक्ष्मण साइड स्विच त गरेका छन् तर त्यसलाई रिकभर गर्ने प्रयास गरिरहेका लेफ्ट ह्यान्ड साइडमा सागरले बल रिकभर गरेका छन् भने अब फेरि पनि यहाँ अट्याकिङ मोमेन्टम बनाउने प्रयास रहन्छ
र यो पल्ला खाने
चितलाङको, तर त्यो मोमेन्टमा टाइम लिनुपर्ने थियो, हतारिएका थिए, सम्भवतः आशिष थिए त्यहाँ र फलस्वरूप अहिले भने तिकेन्द्रले गोल किक लिएका छन् त्यहाँ सङ्कटाका लागि। सङ्कटा फेरि पनि लङ बलमा रिलाइ गर्दै रिचर्डलाई फिड गर्ने प्रयास, तर यो इन्स्ट्यान्समा भने आशिष तयार, तर तयार त छन् त्यहाँ निरज कार्की पनि।
चितलाङको यो हाई प्रेस टोली
फेरि पनि हाई प्रेस केही स्ट्राटेजी अपनाउँदै त्यहाँ गोल फर्काउने प्रयास त गरेका थिए, तर चट्टान जस्तो त्यहाँ आफ्नो ब्याकलाइनलाई सम्हाल्न सफल ड्यानियल।
गोल फर्काउनु धेरै नै थियो तल पास र अब हान्न त हान्यो नि त उसले त पास।
यहाँ अपर्च्युनिटी हुनसक्छ तर फुर्तिला सुशीलले
कर्नर किक
यो इन्स्ट्यान्समा भने बचाएका छन् आफ्नो टिमलाई खतराबाट, तर कर्नर किक भने पाएको छ अझै पनि चितलाङले र यति बेला लक्ष्मणले लिनेछन् चितलाङको लागि यो कर्नर किक।
उठाउनु पर्ने हुन्छ चितलाङ।
र लक्ष्मण राम्रो इन्टरसेप्सन, तर अझै पनि थ्रो इन भने रहनेछ चितलाङ
ओके
र फुर्तिला चितलाङ, माफ गर्नु, फुर्तिला सङ्कटाका ब्याकलाइनका डिफेन्डरले क्लियर गरिदिएका छन्।
स्योर बल
र स्क्रिनमा देख्न सक्छौँ हामी सुशीलको क्या दामी गेम रहेको छ अहिलेसम्म।
त्यही भएर हेर्नुपर्ने अवस्था
यो एउटा पहिलो कार्ड भने पाएका थिए, त्यो बाहेक सुशीलको अहिलेसम्म राम्रो गेम रहेको छ। तर यो इन्स्ट्यान्समा भने बल क्लियर गरेका थिए त्यहाँ विवेकले। बाबा टुन्डेलाई अवश्य पनि मिस गरिरहेको हुनुपर्छ यो सेट पिसमा चितलाङको टोलीले। सुरुवाती केही खेलमा बाबा टुन्डे
र सेट पिस
जोडिएका थिए चितलाङको टोलीसँग भने यो खेलमा भने बाबा टुन्डे अभाइलेबल रहेको छैनन् र लक्ष्मण
लक्ष्मण र बल बिगारे, बल बिगारे।
फेरि पनि लक्ष्मण रहेका छन्, त्यहाँ बल रिकभर गरेका छन् र अब भने आशिष हुँदै साइड स्विच गर्दैका छन् लेफ्ट ह्यान्ड साइडमा।
कस्तो प्रेस हान्यो चितलाङले अचानक, तर बल फुस्किएको छ।
त्यहाँ चिप्लिन पुगेसँगै अब भने बल रिकभर गर्दै फेरि पनि यहाँ हामी देख्न सक्छौँ गणेश हमाललाई। Ganesh Hamal left winger through ball निकाल्ने प्रयास, तर अन्त्यमा भने सोचे अनुसारको रिजल्ट भने जेनेरेट गर्न सकेको छैनन्। त्यहाँ विवेक मगरले राम्रो अपर्च्युनिटी थियो विवेकसँग यहाँ आफ्नो टिमको अग्रतालाई दोब्बर बनाउने, तर त्यसमा भने चुकेका छन् विवेक मगर। आफैले टेक लिनुपर्ने थियो तर
ज्ञान
राइट ह्यान्ड साइडमा पास दिन खोजेका थिए त्यहाँ विवेकले, जसमा कुनै पनि खेलाडी त्यहाँ मौजुद थिएनन्।
भीमबहादुर घलान सफल।
र सकल यहाँ थ्रु बल निकाल्ने प्रयास त थियो, तर सुशीलको क्या दामी गेम रहिरहेको छ आजको यो खेलमा। फेरि पनि गणेश हमाल वान टच पास खेल्दै विशाल घलानलाई राइट ह्यान्ड साइडमा फेरि पनि यहाँबाट मुभ बनाउने प्रयास र पटक पटक जुन राइट ह्यान्ड साइडबाट सङ्कटालाई खुला छोडिरहेका छन् चेतनले, र पर्टिकुलरली चेतन र ओपेको जिम्मेवारी रहनेछ यो राइट ह्यान्ड साइडमा जुन स्पेसेस पाइरहेको छ सङ्कटाको यो टोलीले, त्यसलाई भने निरज कार्की र विवेक मगरले उपयोग गरिरहेका छन्। र यदि यो बल रिचर्डसम्म पुर्याउन सकेमा रिचर्ड कतिको घातक हुन्छन् भन्ने कुरा हामीले यो खेलको पहिलो मिनटमै देखिसकेका छौँ।
तेस्रो मिनट, पहिलो मिनट, चौथो मिनट, के मिनट यार, अल्छी लाग्दै म्याच छैन अरू पनि, तर म्याच त राम्रै छ त, किन अल्छी लाग्यो?
अब फेरि पनि विवेक मगर र कर्नर किक खेलेको प्रयास रहनेछ, त्यसमा भने ड्यानियल सेट पिसको उपयोग गर्ने प्रयास गर्दैछन्, त्यहाँ डिबक्स एरियामा पुगिसकेका छन्। फेरि पनि राइट ह्यान्ड साइडबाट सङ्कटाको तर्फबाट यो गोल गर्ने प्रयास र अन्त्यमा
जर्सी नम्बर 12
गोल गर्न सफल यहाँ निरज कार्कीले सम्भवतः आफ्नो टिमलाई दोस्रो गोल गरेका छन्। सङ्कटा अग्रता दोब्बर बनाउन सफल। र यहाँ रिप्लेमा देख्न सक्छौँ हामी केही कन्फ्युजन क्रिएट भएको थियो। सुरुमा ड्यानियलले त्यहाँ प्रहार गरेको थियो, अन्त्यमा भने यो टच रहन पुगेको छ निरज कार्कीको। र क्या राम्रो कम्बिनेसन र क्या राम्रो कोअर्डिनेसन देखेको छ अहिलेसम्म यो सङ्कटाको सेटअपको, जुन हामीले कुरा गर्दै थियौँ राइट ह्यान्ड साइडमा अनमार्क थियो त्यहाँ,
के भन्छ नबुझ्ने होइन।
र ड्यानियल र डिपेसमा यहाँ कसले गोल गरे भन्ने कुरामा कन्फ्युजन त भइरहेको छ।
डेनियल
जर्सी नम्बर 31 का
अन्त्यमा भने यो गोल
Goal for Sankata Football Club, scored by jersey number 31, Daniel Badari.
ड्यानियललाई award गरिएका छ। केही कन्फ्युजन रहेको थियो त्यहाँ Daniel र निरज कार्कीमा अन्तिम टच कसले लिएको थियो भन्ने कुरामा। र यहाँ
रेफ्रीको कन्फर्मेसन आएको
म्याच रेफ्री र टेक्निकल डाइरेक्टरको कन्फर्मेसन आएसँगै यो गोल भने ड्यानियललाई अवार्ड गरिएको छ। फेरि पनि ड्यानियल गोल गरेसँगै अब भने कन्फिडेन्सको साथ खेल्नेछन् ड्यानियलले। निकै नै फितलो देखेको छ यो चितलाङको अट्याक। र यहाँ दिपेश स्लाइड गर्दै त्यहाँ बललाई सेभ गरेका छन्, खतरामुक्त बनाएका छन् सङ्कटाको यो ब्याकलाइनलाई। तर लच्छुमान थ्रो इन लिने चाहना, फेरि पनि सुशील
तिमीले सुन्नेवाला हटाइदियो नि त उतापट्टि। त्यो नेपालमा
र हेड कोच रविन्द्र सिलाकार निकै नै उत्साहित देखिन्छन् टच लाइनमा। सङ्कटा 2 गोलको कम्फर्टेबल लिड बनाउन सफल। सुरुवाती पहिलो मिनटमै रिचर्डले त्यहाँ पहिलो गोल गरेका थिए भने त्यसपछि भने दोस्रो गोल गरेका छन् यहाँ पहिलो हाफमै ड्यानियलले। त्यसमा भने थोरै कन्फ्युजन थियो त्यहाँ, सेन्टर ब्याक पेरिङ ड्यानियल र दिपेश दुवै तयार थिए। अन्त्यमा भने टच लिन पुगेको थियो त्यहाँ ड्यानियल रे। अब भने रिचर्ड आफ्नो फिजिकल प्रेजेन्सले त्यहाँ ओपेलाई बिट गरेका छन्, अझै पनि रिचर्ड। र अन्त्यमा भने बल नियन्त्रणमा राख्न सकेनन् रिचर्डले, पास दिनका लागि खेलाडीहरू खोज्दै थिए त्यहाँ, सुशील पनि तयार थिए। अन्त्यमा भने यो थ्रो इन रहेको छ लक्ष्मण ओपे लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयासमा यति बेला चितलाङ। विज्ञान
विज्ञान खड्का,
आशिष साइड स्विच गर्ने प्रयास, लक्ष्मणलाई एम गरेका थिए तर राम्रो इन्टरसेप्सन त आएको थियो त्यहाँ गणेश हमालको तर्फबाट, तर फुर्तिला लक्ष्मणले अहिले भने बल रिकभर गर्न सफल रहेका छन् र फेरि पनि ओपे आइसकेका छन् त्यहाँ।
विज्ञान
आशिष, लक्ष्मण, सन्तोष, सन्तोषको पनि आज सोचे अनुरूपको खेल त रहन सकेको छैन। सुरुवातमा रिचर्डले बिट गरेका थिए भने त्यसपछि ड्यानियल र दिपेशले जुन केओस क्रिएट गरेका थिए त्यसमा पनि सन्तोषलाई बिट गर्न सफल रहेका थिए। सङ्कटाको यो टोली 2 गोलको कम्फर्टेबल लिड बनाउन सफल बने। अब भने प्रेसरमा देखिएको छ, धेरै खेलाडीहरू मिस गरिरहेको छ चितलाङले। आजको खेलमा बाबा टुन्डे पनि रहेका छैनन्, त्यसै गरी सोलोमन र एरोनलाई पनि अहिलेसम्म भने इन्ट्रोड्युस गरेका छैनन् हेड कोच प्रज्वलले।
दिमाग थापेको
दोस्रो हाफमा सायद केही स्पार्क देख्न सकिन्छ जब हेड कोच प्रज्वलले प्रवेश गराउनेछन् आफ्ना वैकल्पिक खेलाडीलाई। आशिष फेरि पनि साइड स्विच गर्दै
रिप्लेमा देखेको छैन कसले गोल हानेको। कसले हेर्छ यो बुढो?
फेरि पनि गोल गर्ने प्रयास, योपालि भने राम्रो टेस्ट गरेका छन् आउट अफ नोवेयर तपन कार्की राम्रो पोजिसनमा रहन पुगे र फाइनल्ली तिकेन्द्रलाई पनि टेस्ट गरेका छन् चितलाङका तपन कार्कीले।
यसरी नै टेस्ट गरिराख्नुपर्ने हुन्छ।
र यसरी नै
होइन, चितलाङले पोजिसनलाई खतरा बढाएर
यहाँ चितलाङले पटक पटक टेस्ट गर्नुपर्ने जरुरत छ तिकेन्द्रलाई फाइनल थर्डमा।
आफ्नो प्रेजेन्सलाई अझ धेरै बढाउनु पर्नेछ, जसमा अहिलेसम्म त सोचे अनुरूपको रिजल्ट त आएको छैन।
थ्रो इन, थ्रो इन, थ्रो है, थ्रो। के भयो, किन देखिँदैन यार?
र फेरि पनि त्यहाँ हेडरको एम त गर्ने प्रयास थियो, बल फिड गर्न चाहन्थे सागरलाई, तर त्यसमा सोचे अनुरूपको रिजल्ट आएको छैन। र लगभग लगभग पहिलो हाफको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ। सुरुवातदेखि नै हावी रहेको सङ्कटा अहिलेसम्म भने निकै नै उत्कृष्ट खेल खेलिरहेको छ। अर्कोतर्फ चितलाङले दोस्रो हाफमा धेरै काम गर्नुपर्ने आवश्यक छ।
बल चल्दैन।
र फेरि पनि मुभ बनाउँदै राइट ह्यान्ड साइडबाट सङ्कटा घातक रहेको छ। दुवै गोल राइट ह्यान्ड साइडबाटै आएको छ। र यहाँ रिचर्ड, फेरि पनि रिचर्ड गणेश हमालको लागि यो बल छ, हेडर, र अन्त्यमा भने लक्ष्मणले खतरामुक्त त गरेका छन् ब्याकलाइनलाई, तर राइट ह्यान्ड साइडमा जुन ओपन स्पेस दिइरहेको छ चितलाङले र निरज कार्की र विवेक मगर जुन हिसाबले ओपन स्पेसेसको उपयोग गरिरहेका छन् त्यसमा भने क्वेसन मार्क रहनेछ। पर्टिकुलरली कुरा गर्नुपर्दाखेरि चेतन र ओपेलाई र सम्भवतः सेकेन्ड बलको लागि एम गर्नेछन् यहाँ। फेरि पनि हेडरको प्रयास र फेरि पनि टेस्ट गरेका छन् त्यहाँ ड्यानियलले। दोस्रो गोलको लागि पनि ड्यानियल तयार थिए र दोस्रो गोल गरेका पनि थिए भने फेरि पनि ड्यानियलले यहाँ राम्रो प्रेजेन्स इनसाइड the box दर्शाएका छन् र अर्को कर्नर लगातार अट्याक गरिरहेको छ सङ्कटाले। अहिले पनि सुशील आएका थिए, योपालि पनि ओपे क्लियर त गरिदिएका छन्। अन्त्यमा Vishal Ghalan outside of the box shot प्रहार गरे तापनि त्यसमा भने कुनै पनि किसिमको एकुरेसी पनि जेनेरेट गर्न सकेका छैनन्। फेरि पनि लङ बल प्ले गरिदिएका छन् त्यहाँ अनुज गैरेका लागि, त्यसमा पनि सक्सेसफुल रहेनन्। तर थ्रो इन क्विक लिने प्रयास थियो त्यहाँ, तर तपन कार्कीले त्यो बललाई नियन्त्रण गर्न नसकेसँगै टिकेन्द्र यहाँ एक्सपिरियन्स गोल रक्षक नेपाली घरेलु फुटबलको आफ्नो सर्ट स्टपिङ एबिलिटीको लागि विशेष गरी चिनिने टिकेन्द्र।
गोलै नगर्नु गरेको रहेछ।
र यसै बिचमा लक्ष्मण डिस्कम्फर्ट महसुस गरिरहेको छन् त्यहाँ। निमा पनि हामी देख्न सक्छौँ लक्ष्मणले टेपिङ गरेका छन् भने फेरि पनि त्यही स्पटमा एम त गर्दै, माफ गर्नुहोला, त्यही स्पटमा medical टोलीलाई
2 मिनटको समय थप गरिएको छ। Added time 2 minutes.
निर्देशन दिइरहेका छन् र यसै बिचमा 2 मिनटको अतिरिक्त समय पनि थप गरिएको छ। अहिले भने 10 म्यानमा सीमित लक्ष्मण मैदान बाहिर गएका छन् भने 10 म्यानमा सीमित छ यति बेला चितलाङको यो टोली, जसमा अझै पनि अट्याक त गरिरहेको छ। यहाँ प्रयास त थियो सकलको, त्यसमा भने विफल भएका छन् र अब भने अगेन्स्ट the रनअफले काउन्टर अट्याकमा यहाँ मुभ बनाउने प्रयासमा सङ्कटा लङ बल खेलाइरहेका छन्। गणेश हमाललाई फिड गर्ने प्रयास रहेको छ यहाँ, तर ओपे एन्टिसिपेट गरेका थिए गणेशलाई र आफ्नो बडीले त्यहाँ ब्यारियर क्रिएट गरिदिएका थिए गणेश हमालको लागि र अन्त्यमा भने गोल किक रहन्छ यहाँ सन्तोषको तर्फबाट।
चितलाङको त अनि मिडफिल्ड त यत्तिकै राम्रो रहेछ। चितलाङको मिड 16 बन्दी नै राम्रो छ त। किन किन 16?
मात्र 1 मिनटको अतिरिक्त समय बाँकी रहेको यो खेलमा यहाँ रिचर्ड र रिचर्ड गर्न सफल रिचर्ड यहाँ र यो सँगै 3 गोलको
Sankata football क्लबको तर्फबाट Richard Onyema. Goal.
र रिप्लेमा देख्न सक्छौँ हामी रिचर्डलाई खासै मार्क गरिएको थिएन र किपरको पोजिसनबाटै अवेर थिए रिचर्ड र लेफ्ट ह्यान्ड साइडको कर्नरमा उत्कृष्ट फिनिसिङ त्यहाँ रिचर्डको तर्फबाट। र यो सँगै पहिलो हाफ यहीँ सकिएको छ। हाबी देखेको छ सङ्कटा अहिलेसम्म भने चितलाङको अगेन्स्टमा र पहिलो हाफ सकिँदा 3 गोल गर्न सफल सङ्कटा। 2 गोल गरेका थिए रिचर्डले भने 1 गोल गरेका थिए त्यहाँ ड्यानियलले।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत एन्फा कन्ट्री खेल मैदानमा चितलाङ फुटबल क्लब र सङ्कटा फुटबल क्लब बीच भइरहेको गतसम्मको खेलको नतिजा चितलाङ फुटबल क्लब 0, सङ्कटा फुटबल क्लब 3 गोल रहेको छ।
र यसै बिचमा 53%को पोजिसन रहेको थियो चितलाङसँग भने 47%को पोजिसन रहेको छ यहाँ सङ्कटासँग। 3वटा कर्नर किक पाएको थियो चितलाङले भने 5वटा कर्नर किक पाएको छ सङ्कटाले। एउटा येलो कार्ड पाएको छ सङ्कटाका सुशीलले भने।
Ladies and gentlemen, the half-time score is Chitlang Football Club 0, Sankata Football Club 4 goal.
सर्ट्सको कुरा गर्ने भने 8वटा सर्ट प्रहार गरेको सङ्कटाले, 2वटा short प्रहार गरेको छ चितलाङले। दुई दुईवटा समान फल गरेका छन् दुवै Chitlang र सङ्कटाले। र यो सँगै पहिलो हाफमा सङ्कटाले डोमिनेट गरेको छ, 3-0को अग्रता बनाउन सफल सङ्कटा भने अर्कोतर्फ भने अहिलेसम्म खाता खोल्न सकेको छैन चितलाङ।
Thank you.
र पहिलो हाफ सकिँदा सङ्कटा 3 चितलाङ 0। दोस्रो हाफमा फेरि पनि स्वागत छ सङ्कटा र चितलाङको यो हाई भोल्टेज क्ल्यासमा। एकदमै हाबी रहेको सङ्कटा पहिलो हाफमा भने चितलाङले दोस्रो हाफमा के गर्छ भन्ने कुरा हेर्नलाई यो 45 मिनट पनि अवश्य पनि पर्खिनुपर्ने हुन्छ।
एफसी मात्रै हो र? एसएससी हो र?
ड्यानियल
ओके छ त, भइहाल्यो।
लङ बल खेलाएका छन् त्यहाँ, तर योपालि भने ओपे तयार थिए, क्लियर गरेका छन्। फेरि पनि राइट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयास,
यस
लङ बल खेलाउने कोसिस त थियो त्यहाँ, त्यसमा भने साथी खेलाडीलाई पाउन सकेका छैनन्। र this has been the story for Chitlang so far. टिममा जुन हिसाबको चेन्जेस भएको छ, नियमित स्टार्टर खेलाडीहरू एरोन बाबाटुन्डे र सोलोमन जस्ता खेलाडीहरू सेटअपमा नभएसँगै चितलाङकै हिसाबमा फितलो देखेको त छ, तर यहाँ चितलाङलाई कमब्याक गर्न निकै नै मुस्किल त पर्नेछ। तर रिचर्डले जुन हिसाबले आफूलाई प्लेस गरिरहेका छन् र जुन हिसाबको स्ट्यामिना क्यारी गरेका छन् रिचर्डले, हाई इन्टेन्सिटीमा गेम खेलिरहेको छ सङ्कटाले र त्यसको पाइभोटमा रहेका छन् रिचर्ड। जुन गल्ती गरेको थियो चितलाङले राइट ह्यान्ड साइडबाट जुन अपर्च्युनिटीहरू दिइरहेका थिए निरज कार्की र विवेक मगरलाई सकल र ओपीले, माफ गर्नुहोला चेतन ओपी र सकलले, त्यसको भने भरपुर फाइदा उठाउँदै पहिलो हाफमा 3 गोल स्कोर गर्न सफल सङ्कटा। र फुटबलमा नेभर से नेभर भन्ने गरिन्छ र त्यसको उदाहरण भने दिनुपर्ने हुन्छ आज यहाँ चितलाङले। आशिष अब भने सम्भवतः साइड स्विच गर्ने प्रयास रहनेछ यहाँ। सुशीललाई बिट गर्दै डेस्परेट अटेम्प्ट थियो सुशीलको बल रिकभर गर्ने, तर भीमबहादुर त्यहाँ तयार थिए। अन्त्यमा भने थ्रोइन जित्न सफल सङ्कटा। फेरि पनि ड्यानियलले बल निकालिदिएका छन् त्यहाँ निरजको लागि।
र जगल्टीलाई बिट गर्दै
यहाँ केही हिसाबले यहाँ बल गुमाएको मान्न सक्छौँ हामी। र अब भने लेफ्ट साइडबाट विज्ञान यहाँ
सब को को भएको छ?
आफ्नो म्यानलाई एन्टिसिपेट गर्दै वान टच पास खेलेका छन् त्यहाँ आशिषको लागि।
कतिजना सफाइ को को?
अझै पनि आशिष
जर्सी नम्बर भनिदिनु न।
अब भेटाएका छन् त्यहाँ आशिषले चेतनलाई।
हजुर।
थ्रु बल निकाल्ने प्रयास चेतनको, तर यहाँ केही चिकी एटेम्प गर्ने प्रयास थियो विज्ञानको, त्यसमा भने असफल रहेका छन्।
सधैँ त्यस्तो कुरा पनि भनिदिनु पर्छ क्या। नभए त सधैँ म गाली गरेर हुन्छु नि।
सुशील ड्यानियल आइसकेका छन् त्यहाँ। दिपेश, माफ गर्नुहोला दिपेश थिएनन् त्यहाँ, विशाल घलान रहेका छन्। हो भने विज्ञानको त्यहाँ राम्रो टर्न, अझ पनि विज्ञान राम्रो ड्रिबल गर्दै पास निकाल्न त चाहन्थे, तर अन्त्यमा भने त्यसलाई विफल पारिदिएका छन् त्यहाँ सुशीलले।
म 12 सुनिरहेको।
सुशीलको यो थ्रोइन, फेरि पनि लङ बल र यसै बिचमा यहाँ केही समय अगाडि सब्सटिट्युसन पनि गरेको थियो चितलाङले। लक्ष्मणको ठाउँमा सञ्जीव अर्याल मैदान प्रवेश गरिसकेका छन् र सङ्कटाले पनि दिपेशलाई मैदान बाहिर बोलाइसकेको छ भने विशाल तामाङ यति बेला मैदान प्रवेश गरेका छन्।
तिनटै विशाल भयो यिनीहरूको, तिनटै तामाङ हो, फेरि तिनटै तामाङ हो।
र यहाँ केही डिस्कम्फर्ट महसुस गरिरहेका छन् ओपे। त्यसमा पनि मेडिकल टोलीलाई मैदानभित्र बोलाइएको छ। यहाँ विशालको डबल पाइभोटको मिडफिल्ड त रहेकै थियो त्यहाँ विशाल घलान र विशाल तामाङको। अहिले भने सङ्कटाका हेड कोच रविन्द्र सिलाकारले अर्को विशाललाई पनि मैदान प्रवेश गराएका छन् त्यहाँ राइट सेन्टर ब्याकको भूमिकामा। र तीनवटा विशाल रहेको सङ्कटाले आज खेल पनि विशाल नै देखाएको छ अहिलेसम्म। 3-0 को अग्रता बनाइसकेको छ सङ्कटाले भने
Are you ready?
यहाँ विशाल कमब्याक गर्नुपर्ने हुन्छ चितलाङले पनि। र ओपेलाई यति बेला मैदान बाहिर लगिएको छ। डिस्कम्फर्ट महसुस गरिरहेको थियो र वान म्यान डाउन रहेको सङ्कटा अहिले, माफ गर्नुहोला, वान म्यान डाउन रहेको चितलाङ अहिले यहाँ सेन्टर ब्याकका प्रमुख खेलाडी नभएसँगै धेरै बेरसम्म बल होल्ड गर्न यहाँ घातक हुन सक्छ, किनभने रिचर्डले जुन हिसाबले प्रेस गरिरहेका छन् यहाँ बल होल्ड गर्नु चितलाङको लागि घातक हुन सक्छ र इन्डिभिजुअल मिस्टेक्सबाट बस्नुपर्ने हुन्छ, किनभने यदि रिचर्डले बल पाए भने त्यो भने खतरनाक हुन सक्छ। फेरि पनि वान टच फुटबल खेल्दै राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा लङ बल, तर त्यहाँ तपन कार्कीको एटेम्पमा कुनै पनि किसिमको पावर जेनेरेट गरेको छैनन्। त्यहाँ पास दिने पनि अवसर थियो, त्यसलाई भने रोजेका छैनन्, तपन कार्कीले रोजेका थिएनन्। इनफ्याक्ट त्यो इन्स्ट्यान्समा तपन कार्कीले त्यसमा त्यति कुनै खतरा त महसुस गरेका छैनन् टिकेन्द्रले।
चितलाङ एफसी झापाको होइन,
अब भने यहाँ टेस्ट गरेका छन् टिकेन्द्रलाई, तर टिकेन्द्रले त्यहाँ क्या दामी सेभ गरेका छन्, खतरामुक्त गराएका छन् आफ्नो टिमलाई। र यसै बिचमा सब्सटिट्युसन पनि रहेको छ चितलाङको तर्फबाट।
ओपेको स्थानमा
Chitlang football क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
ओपे भर्खर मैदान बाहिर गएका ओपेको ठाउँमा
समीर
जर्सी नम्बर 79 मोती ओपेको स्थानमा जर्सी नम्बर 77 समीर तण्डकार मैदान प्रवेश गर्नुभएको छ।
समीर तन्दुलकर मैदान प्रवेश गरेका छन् भने यहाँ ओपेलाई पनि गुमाएको छ चितलाङले।
Substitution for Chitlang Football Club. Jersey number 99 Moti Ope is replaced by jersey number 77 Samir Tandukar.
unfortunate incident मान्न सक्छौँ हामी चितलाङको लागि। र फेरि पनि यहाँ अर्को अवसर त छ, तर यहाँ against run of play counter अट्याकमा move बनाउने प्रयासमा सङ्कटा
11 नम्बर
र यहाँ भेटाएको छन् निरज कार्कीलाई, तर राम्रो प्रेजेन्स अफ माइन्ड मान्नुपर्ने हुन्छ त्यहाँ सन्तोषको पनि। एन्टिसिपेट गरेको थिए निरजलाई र आफ्नो बक्स बाहिर आएर इन्टरसेप्ट गर्दै अहिलेलाई त खतरामुक्त भएको छ चितलाङ, तर ध्यान दिनुपर्ने हुन्छ काउन्टर अट्याकमा निकै नै हावी हुनसक्छ। पर्टिकुलरली रिचर्डलाई इन्टिग्रेट गरेसँगै सङ्कटा जुन हिसाबको ट्रान्जिसन प्लेमा घातक देखिएको छ त्यसमा भने विशेष गरी म्यान मार्किङमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब भने यो जिम्मेवारी आएको छ सकल र समीरको काँधमा, किनभने ओपे यहाँ मैदान बाहिर गइसकेका छन् र फेरि पनि यहाँ फिड गर्ने चाहना हुनेछ रिचर्डलाई। रिचर्डलाई बल फिड गरेका छन्, तर अनफर्चुनेटली रिचर्डको लागि यो अफसाइड पोजिसनमा रहन पुगेका छन् र एसिस्टेन्ट रेफरीले अफसाइडको इसारा गरेसँगै यहाँ फ्री किक रहनेछ चितलाङको लागि। र रिप्लेमा देख्न सक्छौँ हामी केही समय अगाडि निरज कार्की, माफ गर्नुहोला, निरज कार्की नै रहेका थिए त्यहाँ। निरज कार्कीले बिट गर्न सकेनन् त्यहाँ सन्तोषलाई र सन्तोषको राम्रो प्रेजेन्स अफ माइन्ड रहेको थियो यो इन्स्ट्यान्समा भने।
अफसाइड।
पहिलो हाफमा सोचे अनुरूपको प्रदर्शन आएको छैन सन्तोषको तर्फबाट, आफ्नो ब्याकलाइनलाई कमान्ड गर्न सकिरहेका थिएनन् भने दोस्रो हाफमा भने सुधारिएको पर्फर्मेन्स रहेको छ सन्तोषको तर्फबाट। र फेरि पनि यहाँ म्यान बिट गर्दै निरज आएका छन्। निरज अप्सन्सहरू निहाल्दैछन्, रिचर्डलाई फिड गरेका छन्, तर यो पालि भने रिचर्डको यो एटेम्पलाई फेरि पनि विफल पारिदिएका छन् त्यहाँ सन्तोषले। र रिप्लेमा देख्न सक्छौँ हामी निरज कार्की राम्रो बल फिड गरेका थिए त्यहाँ, माफ गर्नुहोला, निरज कार्कीले राम्रो बल फिड गरेका थिए त्यहाँ रिचर्डलाई, तर सन्तोष तयार थिए र त्यस्तो कुनै पनि अपर्च्युनिटी दिएनन् त्यहाँ रिचर्डलाई। यहाँ पेनाल्टीको कल थियो, त्यसमा भने एक्सेप्ट गरेनन् रेफ्री ज्ञानबहादुर मोक्तानले र यहाँ काउन्टर अट्याकमा मुभ बनाउने प्रयास त गरिरहेको छ चितलाङ। अहिले भने बल थियो तपन कार्कीसँग, फेरि पनि विज्ञान आएका छन् त्यहाँ र ब्याकबाट बिल्ड गर्ने डिसिसन लिएको छ चितलाङले। लङ बल खेलाउने प्रयास त छ तर त्यसलाई इन्टरसेप्ट गर्दै थ्रोइन पाएको छ यहाँ चितलाङले। चेतन, सन्तोष, सन्तोषको यो लङ बल त थियो, तयार थिए त्यहाँ ड्यानियल पनि। फेरि पनि चितलाङ यहाँ बल जित्न त सफल रहेका थिए तर अन्त्यमा भने बल रिकभर गर्दै त्यहाँ विशाल तामाङ सङ्कटाको लागि र अहिले भने टिकेन्द्र हुँदै यति बेला ड्यानियल र फेरि पनि विशाल तामाङ साइड स्विच गरेका छन् त्यहाँ अर्को विशाल तामाङलाई। र विशाल विशाल विशालको जुन यो ट्रायो रहेको छ सङ्कटाको त्यो भने आज चलेको छ। विशाल घलान, विशाल तामाङ र अर्का विशाल तामाङ।
घलान भन्ने पनि तामाङै हो क्या, मैले घलान लेखेँ। घलान तामाङ। जर्सी नम्बर कति हो?
आज खेल पनि विशाल नै रहेको छ सङ्कटाको।
एउटा विशाल तामाङ, दुईवटा विशाल तामाङ, तिनवटा विशाल तामाङ।
सुशीलको यो थ्रोइन र यहाँ रिचर्ड आएका छन्। रिचर्ड अप्सन्सहरू निहाल्दैछन्, थ्रु बल निकाल्ने प्रयास त थियो रिचर्डको र अन्त्यमा
फिसो सर्ट हुने
सम्भवतः गणेश हमाल थियो त्यहाँ, टेक त लिएका थिए तर त्यसमा एकुरेसी भने भेट्टाएको छैनन् त्यहाँ। रिप्लेमा हामी देख्न सक्छौँ प्रहार त गरेका थिए त्यहाँ विशाल घलान थिए, अर्का विशाल एक्सनमा माफ गर्नुहोला विवेक मगर रहेका थिए त्यहाँ। लेफ्ट ह्यान्ड साइडबाट विवेक मगरले प्रहार त गरेका थिए तर त्यो प्रहारमा त्यस्तो कुनै पनि किसिमको एकुरेसी पनि भेट्टाउन सकेका थिएनन् त्यहाँ विवेकले।
यो अघि कहाँ विवेक मगर।
आजको दिनको यो पहिलो खेलमा सङ्कटा पुरै तरिकाले हाबी रहेको छ चितलाङसँग भने अब केही बेरमै दोस्रो खेल पनि रहनेछ। लाली गुराँसलाई मैदानमा देख्ने पाउनेछौँ र फ्रेन्च क्लब त्यो लाली गुराँसलाई आज चुनौती देला कि नदेला भन्ने कुरा भने अवश्य पनि हेर्नुपर्ने हुन्छ। यो खेलमा भने सङ्कटाले पुरै तरिकाले बिट गर्न सफल, अहिलेसम्म त नियन्त्रणमा राख्न सफल रहेको छ चितलाङको यो सेटअपलाई। 3 गोल गरेसँगै यहाँ कमब्याकको चान्सेस त कम छ चितलाङसँग, तर जुन हिसाबले फुर्तीका साथ दोस्रो हाफमा चितलाङ मैदान प्रवेश गरेको छ, नेभर से नेभर भन्ने गर्छौँ हामी फुटबलमा, त्यसको नमुना भने देखाउने प्रयास त गरिरहेको छ चितलाङ पनि। विज्ञान हेरेर प्रयास विवेक मगर फिड गरेका छन् रिचर्डलाई र रिचर्डले यहाँ के गर्छन् भन्ने हेर्नुपर्ने हुन्छ। फेरि पनि रिचर्ड, उत्कृष्ट फुटवर्क रिचर्डको तर्फबाट, तर क्या दामी सेभ आएको छ अन्त्यमा भने सन्तोषको तर्फबाट। रिचर्ड आज जुन हिसाबको लयमा देखिएका छन्, रिचर्ड गोलकिपरलाई बिट गर्ने प्रयास त थियो, तर यो इन्स्ट्यान्समा भने सन्तोष निकै नै फुर्तिलो देखिएका थिए र राम्रो डाइभ गर्दै यो गोल भने बचाएका छन् त्यहाँ सन्तोषले। र यसैबीचमा सङ्कटाको लागि सब्सटिट्युसन पनि रहेको छ। मैदान प्रवेश गर्नेछन् अरविन्द कुमार धामी भने
सुशील कुमार यादव निस्किन्छ।
मैदान बाहिर बोलाइएको छ
सुशील कुमार यादव।
सुशील कुमार यादवलाई। पहिलो कार्ड पाएका थिए सुशील कुमार यादवले पहिलो हाफमा र कुनै पनि किसिमको रिस्क दिन चाहँदैनन् हेड कोच रविन्द्र सिलाकार।
Sankata football क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
र त्यसकै अनुरूप
जर्सी नम्बर 3 सुशील कुमार यादवको स्थानमा जर्सी नम्बर 4 अरविन्द कुमार धामी मैदान प्रवेश गर्नुभएको छ।
3 गोलको कम्फर्टेबल लिड बनाएपछि सुशीलको ठाउँमा अरविन्द मैदान प्रवेश गरिरहेका छन्
Substitution for Sankata Football Club, jersey number 3 Sushil Kumar Yadav is replaced by jersey number 4 Arvind Kumar Dhami.
र ब्याकबाट बिल्ड गर्ने डिसिसन लिएको छ यहाँ सङ्कटाले। कुनै पनि हतारमा छैन सङ्कटाको यो सेटअप। 3 गोलको कम्फर्टेबल लिड छ, क्लिन सिट पनि मेन्टेन गर्न अवश्य पनि चाहनेछ। त्यसो भने डिफेन्सले आफ्नो नर्भ्सलाई होल्ड गर्नुपर्ने हुन्छ, नर्भस एनर्जीलाई मेन्टेन गर्नुपर्ने हुन्छ। र अर्को गोल गर्ने दाउमा यति बेला सङ्कटा, जुन आफ्नो युजुअल गेम थियो सङ्कटाको नेसनल लिगको सुरुवाती क्याम्पेनमा काउन्टर अट्याकमा खेल्ने, त्यसको ठिक विपरीत यो खेलमा भने पोजिसन बेस्ड डोमिनेन्ट एप्रोचको साथ मैदान प्रवेश गरेको छ र त्यसको रिजल्ट पनि पाएको छ। राइट ह्यान्ड साइडमा जुन ओपन स्पेसेस पाएको थियो सुरुवातमा सङ्कटाले, त्यसको भने उपयोग गरेका थिए त्यहाँ विवेक मगरले रिचर्डलाई बल फिड गरेका थिए र रिचर्डको उत्कृष्ट गोल थियो। त्यसपछि भने सङ्कटाले पछाडि हेर्नु परेको छैन। हरेक गोल गरेसँगै डोमिनेन्ट देखेको सङ्कटा दोस्रो हाफमा भने अलिकति कामर एप्रोचको साथ मैदान प्रवेश गरेको छ। त्यस्तो कुनै पनि किसिमको दबाव रहने छैन। 3 गोलको कम्फर्टेबल लिड छ सङ्कटासँग, तर अर्को गोल गर्ने प्रयास त अवश्य पनि गर्नेछ यहाँ सङ्कटाले र निरज कार्कीले भेटाएको छन् त्यहाँ मोस्ट प्रोबेबली विशाल तामाङलाई, तर त्यहाँ अफसाइड पोजिसनमा रहन पुगे सङ्कटाको खेलाडी।
र यहाँ गोल किक लिएका छन् सन्तोषले, सोचे अनुरूपको पास भने दिन सकेको छैनन् यहाँ। र यसै बिचमा थ्रोइन रहन्छ सङ्कटाको लागि।
सङ्कटाको लागि
र विवेक मगर राइट मिडफिल्डरको भूमिकामा खेलिरहेका छन् भने अर्कोतर्फ फेरि विवेक राई पनि रहेका छन्। विवेक र विशाल, तीनवटा विशाल रहेका छन् यो सङ्कटाको टोलीमा भने दुईवटा विवेक पनि रहेका छन् र विवेक र विशाल दुवै प्रयोग गरेर यहाँ सङ्कटाले 3 गोल पनि गर्न सफल रहेको छ।
दुईवटा विवेक। त्यो लाइनअपमा हेरौँ होइन, त्यसमा विवेक विवेक लेखिदिएको छ। अब को कहाँ खेल्छ के थाहा हुने, मैले के हालेको छु कसलाई थाहा छैन।
लेफ्ट साइडमा हामी देख्न सक्छौँ तपन कार्कीलाई
बल भयो होला।
फलको इसारा गरेका छन् त्यहाँ म्याच रेफ्रीले। यो सँगै फ्री किक लिनेछन् ड्यानियलले।
What you want, Levin?
सुरुवाती केही खेलमा त्यति सोचे अनुरूपको पर्फर्मेन्स रहेको थिएन त्यहाँ ड्यानियलको। लगातार आफ्नो खेलहरूमा रेड कार्ड प्राप्त गरेका ड्यानियलले त्यसपछि भने लयमा फर्किएका छन् र आजको यो खेलमा भने विशेष गरी राम्रो लयमा देखेका छन् र गोल पनि गर्न सफल रहेका थिए त्यहाँ ड्यानियल। र फेरि पनि यहाँ खुला छोडिदिएका थिए सङ्कटाका विवेकलाई। विवेकले एटेम्प पनि राम्रो गरेका थिए, तर योपालि भने सन्तोषलाई बिट गर्न सकेका छैनन् सङ्कटाका खेलाडीहरूले। पहिलो हाफमा सङ्कटाले केही हिसाबले सोचे अनुरूपको, माफ गर्नुहोला, चितलाङले केही हिसाबले सोचे अनुरूपको पर्फर्मेन्स त गर्न सकेका थिएनन्। विशेष गरी सन्तोष 3 गोल कन्सिड गरेका थिए भने दोस्रो हाफमा क्या दामी सेभ गरिरहेका छन् त्यहाँ सन्तोषले। फेरि पनि रिकभर गर्दै बल यहाँ विवेक आएका छन्। विवेक र विवेकले अन्त्यमा रिचर्डलाई फिड गरेका छन्। रिचर्डले टेक त लिएका छन् त्यहाँ, सन्तोष फेरि पनि फुर्तिला सन्तोषले सेभ गरेका छ। अन्त्यमा भने बल फ्रेममा राख्न सकेनन् सङ्कटाका खेलाडीले। हेर्नुपर्ने हुन्छ यहाँ रिप्लेमा, रिचर्डले राम्रो अपर्च्युनिटी गुमाएको छन्, तर अन्त्यमा विवेकसँग पनि फेरि अवसर रहेको थियो, तर विवेकले फ्रेममा पनि राख्न सकेनन् बललाई। अहिले भने निरज आएका छन्। निरजले त्यहाँ चिप गर्ने प्रयास गरेका थिए, त्यसमा विफल रहेसँगै ओपे बिनाको जुन यो ब्याकलाइन रहेको छ चितलाङको, त्यसमा भने
Second round.
निकै नै कमजोर मान्न सक्छौँ हामी चितलाङको ब्याकलाइनलाई। आफ्नो रेगुलर सेटअपका खेलाडीहरू नभएसँगै पर्फर्मेन्स भने आउन सकेको छैन र ब्याकलाइनलाई जुन हिसाबको दबाबमा राखिरहेको छ सङ्कटाका पर्टिकुलरली रिचर्डले, त्यहाँ भने विशेष ध्यान दिनुपर्ने हुन्छ सङ्कटाका, माफ गर्नुहोला, चितलाङका ब्याकलाइनले। अब भने सङ्कटा फेरि पनि यहाँ मोमेन्टम बिल्ड गर्ने प्रयासमा विशाल घलान रहेका छन्, त्यहाँ भेट्टाएका छन् विवेक मगरलाई, तर ब्याक पास दिन रुचाए विवेकले। अब भने साइड स्विच गर्दै लङ पास थियो त्यहाँ विशालको तर्फबाट, त्यसमा भने कोअर्डिनेसन जम्न सकेन। धेरै समय बाँकी रहेको छैन यहाँ चितलाङको लागि हतारिनुपर्ने अवस्था छ। र केही समय अगाडि हामीले रिप्लेमा देखेका थियौँ निरज कार्कीले जुन हिसाबले किपरलाई बिट गर्ने प्रयास गरेका थिए, त्यसमा असफल रहेका थिए, तर फेरि पनि अपर्च्युनिटी रहेको छ यहाँ निरजसँग। फेरि पनि रिचर्ड, र यो पालि भने मिस गर्नेवाला छैनन् रिचर्डले र यो सँगै आफ्नो ह्याट्रिक पुरा गरेका छन् रिचर्डले। क्या दामी गेम रहेको छ आज रिचर्डको, right man at the right place भन्न सक्छौँ हामी रिचर्डको लागि। र यो सँगै सङ्कटाले चौथो गोल गरेको छ भने व्यक्तिगत रूपमा रिचर्डको लागि यो तेस्रो गोल रहनेछ।
Sankata football क्लबको तर्फबाट गोल भएको छ।
र रिप्लेमा देख्न सक्छौँ निरजले राम्रो पास निकालिदिएका थिए रिचर्डको लागि र रिचर्डले Anticipate गरेका थिए किपरलाई र राइट ह्यान्ड साइडको लोवर कर्नरमा cool and compose टाइपको फिनिसिङ थियो त्यहाँ रिचर्डको लागि।
गोल गर्ने खेलाडी जर्सी नम्बर 10 का Richard Renima. Goal for Sankata Football Club scored by jersey number 10 Richard Renima.
निरजको यो पास र रिचर्डको यो उत्कृष्ट फिनिसिङ।
Sankata football क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
र यसै बीचमा गोलरक्षक पनि परिवर्तन गरिसकेको छ यहाँ सङ्कटाले।
जर्सी नम्बर 10 टिकेन्द्र सिंह थापाको स्थानमा जर्सी नम्बर 26 रुबिन बोगटी मैदान प्रवेश गर्नुभएको छ।
टेकेन्द्रको ठाउँमा जर्सी नम्बर 26।
टिकेन्द्रको ठाउँमा Rubin बोगटीलाई मैदान प्रवेश गराइएको छ
Substitution for Sankata Football Club, jersey number 1 Tikendra Singh Thapa is replaced by jersey number 26 Rubin Bogati.
र confidence feel गरिरहेको छ सङ्कटाले। र यहाँ युवा गोलरक्षक रुबिन बोगटीलाई पनि अपर्च्युनिटी दिएका छन् हेड कोच रविन्द्र सिलाकारले। आफ्नो बेन्च स्ट्रेन्थ टेस्ट गर्ने प्रयास रहेको छ अब भने सङ्कटाको। अर्कोतर्फ यहाँ प्रब्लम्स अराइज र भइरहेको छ र अर्को प्रब्लम दिएका छन् त्यहाँ
ओए विवेक राई
विवेक राईले।
डिफ्लेक्सन थियो।
विवेक त्यहाँ स्लिप नपुगेका थिए तर क्या राम्रो कम्पोजर मेन्टेन गर्दै त्यहाँ आफूलाई सम्हाले र फेरि पनि अर्को अट्याकिङ अपर्च्युनिटी रहेको थियो यहाँ सङ्कटासँग। खोजे जस्तो रिजल्ट त आएन तर जुन हिसाबले कन्सन्ट्रेसनको कमी देखेको छ यहाँ चितलाङको तर्फबाट त्यसलाई भने निहाल्नुपर्ने हुन्छ हेड कोच प्रज्वल प्रदीप छेत्रीले। निरज अहिले पनि विवेक रहेका छन्। विशाल तामाङ साइड स्विच गर्दै यति बेला फेरि पनि विशाल तामाङलाई पनि दिएका थिए भने अब भने यहाँ बिल्ड गर्ने प्रयास गरिरहेको छ सङ्कटा र यहाँ क्ल्यास हुन पुगेका छन् दुई खेलाडीहरू। सन्तोष बलको लागि गएका थिए, अनफोर्चुनेट यहाँ कोलिजन हुन पुगेको छ। रिप्लेमा देख्न सक्छौँ हामी बल ड्राइभ गर्ने प्रयास गरिरहेको थिए निरजले र यो केही समय अगाडि रिचर्डको यो जुन ह्याट्रिक गर्न सफल रहेका थिए त्यसको रिप्ले रहेको छ। किपरलाई एन्टिसिपेट गरेर लोवर राइट कर्नरमा उत्कृष्ट फिनिसिङ रहेको थियो रिचर्डको तर्फबाट।
जबल ठुलो भाइ भाइ
र फेरि पनि त्यहाँ रिचर्ड प्रेस गर्न त चाहन्थे तर योपालि सन्तोषले कुनै पनि अपर्च्युनिटी दिएनन्, बललाई क्लियर गरिदिएका छन् त्यहाँ सन्तोषले। र केही समय अगाडिको यो जुन क्ल्यास छ रिचर्ड र सन्तोष बिचको, माफ गर्नुहोला निरज र सन्तोष बिचको जुन क्ल्यास थियो,
यिनीहरूसँग त सबमा नै किपर छैन क्यारे।
आज निकै नै राम्रो खेल खेलेका निरजले त्यहाँ हिट लिन पुगेका थिए तर
अनि हिजो चाहिँ के प्रब्लम
त्यसमा त्यस्तो कुनै खतरा त रहेन। अहिले भने सन्तोष डिस्कम्फर्ट फिल गरिरहेका छन्, मेडिकल टोलीलाई मैदानभित्र बोलाइएको छ
अब कि कम्पाउन्ड गर्नु पऱ्यो होइन कि डेली आउनु पऱ्यो। तिमीहरू आउँदा पनि आउँदैन। हिजो त्यो भाइले भनेरै गएको, मैले भनेको पनि होइन। अब तिमीहरू के गर्छौ भन न? तिमीहरू कहिले आउने कहिले नआउनु हुन्छ हो कि होइन भाइ? हिजो भनेको। अनि तिमीहरू यहाँ मनिटर गरेर त हुँदैन नि त भाइ।
भनेको थियो।
र सन्तोष
त्यही भनेर गएको होइन।
यतिखेर डिस्कम्फर्ट फिल गरिरहेका छन् त्यहाँ।
भन्नु त त्यो भनेको हो।
सन्तोषलाई
मैले त अब तिमीहरूको अथोरिटी जे छ त्यही अनुसार त काम गर्ने।
मेडिकल टोलीले एसिस्ट त गरिरहेका छन्।
होइन, टिभीमा जाने ब्रडकास्ट त मैले गर्नु पऱ्यो नि त। अब त्यो माइकको फेसिलिटी नहुँदाखेरि त अनि ग्राउन्डमा।
बहिनी।
र यहाँ रिप्लेमा देख्न सकेका थियौँ हामीले। कमब्याक मान्न सक्छौँ हामी ड्यानियलको लागि। लगातार रेड कार्ड खाइसकेपछि योपालि भने दोस्रो गोल गर्न सफल रहेका थिए आफ्नो टिमलाई ड्यानियलले। र यो देख्न सक्छौँ रिचर्डले आज जुन हिसाबले ह्याट्रिक स्कोर गर्न सफल रहेका थिए, एभ्री गोलमा right man at the right place। र रिचर्डको यो खेललाई भने man of the match performance पनि मान्न सक्छौँ हामी रिचर्डको। त्यसमा भने अवश्य पनि टेक्निकल कमिटीले डिसिजन त दिने नै छ, तर क्या दामी खेल खेलेको छ आज, खेलेका छन् आज रिचर्डले। र सङ्कटाका हेड कोच रविन्द्र सिलाकार भने प्राउड फिल गर्नेछन् आफ्नो टिमको पर्फर्मेन्स हेरेर अवश्य पनि। अब भने सङ्कटाले क्लिन सिट मेन्टेन गर्ने प्रयास गर्नेछ भने अर्कोतर्फबाट एटलिस्ट एक गोल गर्ने दाउमा भने अवश्य पनि रहनेछ चितलाङ। फेरि पनि सङ्कटा मुभ बनाउने प्रयासमा राइट ह्यान्ड साइडबाट ब्याकबाट बिल्ड गर्ने प्रयास थियो, तर चितलाङ एटलिस्ट एक गोल भन्ने गर्न चाहन्छ। यो खेलमा क्लिन सिट भने मेन्टेन गर्न दिन चाहँदैन सङ्कटालाई, तर सङ्कटा जुन हिसाबको लयमा टिम कोअर्डिनेसन मिलाएर खेलिरहेको छ यसमा भने निकै नै गाह्रो पर्नेछ। र जुन हिसाबले आज मिस गरेको छ चितलाङले बाबा टुन्डे, एरोन सोलोमन जस्ता खेलाडीहरूलाई।
बहिनी, तिमीलाई तिम्रो कुरा मैले बुझाउन नसकेको हेर, होइन? खासमा चाहिँ हिजो के कुरा भयो भने
त्यो अडियो अफ गर्नु।
र अन्त्यमा भने चितलाङले ट्रिपल सब्स्टिट्युसन गर्नेछ यहाँ।
ल आएर
सोलोमन अब भने तयार रहेका छन् मैदान प्रवेश गर्नका लागि।
चारवटा छन्, तिनवटा
अन्त्यमा सबिन राई पनि तयार रहेका छन्।
र गोलकिपरको
4-0को अर्धा बनाउन सफल सङ्कटाको लागि अब मात्र सायद औपचारिकतामा सीमित भइसकेको छ यो खेल, तर सोलोमनको आगमनले सायद यहाँ चितलाङ एक गोल भने अवश्य पनि गर्ने दाउमा रहनेछ। तर यहाँ अनफर्चुनेट रहेको छ सन्तोष यहाँ इन्जर्ड भएका छन् र सन्तोषको ठाउँमा मैदान प्रवेश गर्नेछन् राजु योगी
40 र 26।
र सँगसँगै मैदान प्रवेश गर्नेछन् यहाँ सोलोमन र सबिन राई। त्यसै गरी मैदान बाहिर बोलाइएको छ यहाँ विज्ञान खड्कालाई र तपन कार्की पनि यति बेला मैदान बाहिर आइसकेका छन्।
चितलाङ फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 33 सन्तोष महतको स्थानमा जर्सी नम्बर 35 राजु योगी मैदान प्रवेश गर्नुभएको छ। यसैगरी जर्सी नम्बर 30 विज्ञान खड्काको स्थानमा जर्सी नम्बर 8 सबिन राई मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 26 तपन कार्कीको स्थानमा जर्सी नम्बर 40 सोलोमन मैदान प्रवेश गर्नुभएको छ। Triple substitution for Chitlang Football Club. Jersey number 33 Santosh Mahat is replaced by jersey number 35 Raju Yogi.
र मात्र 5 मिनटको पहिलो हाफको यो खेल बाँकी रहेको छ।
Jersey number 30 Vigyan Khadka is replaced by jersey number 8 Sabin Rai and jersey number 26 Tapan Karki is replaced by jersey number
केही अतिरिक्त समय त अवश्य पनि थपिनेछ। Solomon मैदान प्रवेश गरेसँगै यहाँ के गर्छन् त सोलोमनले भन्ने कुरा हेर्न इन्ट्रेस्टिङ रहनेछ। सन्तोष इन्जर्ड भएसँगै अनफर्चुनेट इन्जरी हुन रहन पुग्यो त्यहाँ राजुलाई। सोचे विपरीतको प्रदर्शन आएको छ आज चितलाङको तर्फबाट। र यहाँ बललाई नियन्त्रणमा राख्न सकेका छैनन् यति बेला सोलोमनले र फलस्वरूप यहाँ गोल किक लिन्छन् युवा गोलरक्षक रुबिन बोगटीले। रुबिनलाई पनि आज मौका दिएको छ। कम्फर्टेबल 3-0को लिड लिएसँगै रुबिन मैदान प्रवेश गरेका छन् भने अहिले भने 4-0को लिड रहेको छ सङ्कटासँग। Comfortable lead, clean sheet maintain गर्ने प्रयास रहनेछ। अर्कोतर्फ भने निकै नै फितलो प्रदर्शन आज चितलाङको तर्फबाट, टिममा कोअर्डिनेसन देखिएको छैन। केही नयाँ खेलाडीहरू पनि आज मैदान प्रवेश गरेका थिए। बाबा टुन्डे, एरोन र सोलोमन स्टार्टिङ लाइनअपमा थिएनन्। सोलोमन भने अहिले मैदान प्रवेश गरिसकेका छन्
सोलोमन
र सोलोमन यति बेला फेरि पनि सोलोमन त्यो लयमा देखिया छैनन्, बललाई नियन्त्रण गर्न सकेका थिएनन् सोलोमनले। र विवेक महरले थ्रोइन लिँदै यति बेला ब्याकबाट बिल्ड गर्ने प्रयास गरिरहेको छ सङ्कटाले। विशाल गौतम, माफ गर्नुहोला, विशाल घलान। अहिले भने ड्यानियल, फेरि पनि युवा गोलरक्षक रुबिन
चार
र राम्रो बल निकालेका छन् त्यहाँ ओभरल्यापमा। अनफोर्चुनेटली अफसाइड पोजिसनमा रहन पुगे त्यहाँ सङ्कटाका लागि। र अब भने चितलाङ डेस्परेट छ, अन्त्यमा एटलिस्ट एक गोल फर्काउने चाहना रहनेछ यहाँ चितलाङको लागि।
4 गोल खायो।
फेरि पनि राइट ह्यान्ड साइडबाट ओभरल्याप गर्ने प्रयास त थियो, त्यसमा असफल रहेका छन्। र अनुज गैरे डेस्परेट एटेम्प्ट थियो त्यहाँ बल रिकभर गर्ने, त्यसमा पनि सफल रहेनन्। फेरि पनि सङ्कटा यहाँ अर्को गोल गर्ने प्रयास त रहनेछ सङ्कटाको तर्फबाट, तर मोफसलपछि फर्केको सङ्कटा छुट्टै सङ्कटाको रूपमा देखेको छ। नेसनल लिगको सुरुवाती क्याम्पेन त्यति राम्रो रहेको थिएन सङ्कटाको, तर त्यसपछि भने रिचर्डको आगमनसँगै सङ्कटा निकै नै लयमा देखिएको छ।
What is Mofsal?
फेरि पनि लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयास रहेको थियो त्यहाँ सङ्कटाको तर्फबाट। अरविन्द दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। आज अपर्च्युनिटी दिएको छ युवा खेलाडीहरूलाई पनि। माफ गर्नुहोला, हेड कोच रविन्द्र सिलाकारले।
4 मिनटको समय थप गरिएको छ।
र यसै बिचमा 4 मिनटको अतिरिक्त समय पनि थप गरिएको छ।
Added time 4 minutes.
यो 4 मिनटमा के गर्ने छन् त विशेष गरी चितलाङका खेलाडीले, त्यो भने हेर्नुपर्ने हुन्छ। त्यति राम्रो लयमा देखिएका छैनन् चितलाङका खेलाडीहरू। विशाल अहिले भने आएका छन् गणेश हमाल। वान टच फुटबल खेल्दै यहाँ सङ्कटा फेरि पनि आइसकेका छन् त्यहाँ विवेक राई, विशाल, रोबिन। त्यति धेरै प्रेसरमा छैन सङ्कटा। 4 मिनटको यो समयलाई अतारिनु पर्ने कुनै पनि आवश्यकता छैन यति बेला सङ्कटाका लागि। अर्कोतर्फ एक गोल गर्न डेस्परेट रहेको चितलाङ भने
म्याउ रनर हो न।
त्यति धेरै एनर्जीको साथ खेल्न सकिरहेको छैन। टिम कोअर्डिनेसनमा कमी देखिएको छ स्टार्टिङ लाइनअपको खेलाडीहरू नभएसँगै। र यहाँ ड्यानियललाई फल कमिट गरेका छन्
Man of the match, Daniel. Man of the match को पर्फर्मेन्स Daniel. 50 पर्दा 10।
चितलाङका आशिषले। बल रिकभर गर्ने प्रयासमा त्यहाँ क्ल्यास हुन पुगेका थिए र ड्यानियललाई फल गरेसँगै फेरि पनि बल रिसाइकल गर्दै यहाँ सङ्कटा यति बेला भीमबहादुर रहेका छन्। फेरि पनि विशाल, रोबिन, विवेक राई, फेरि पनि ड्यानियल भेट्टाएका छन्। ड्यानियलले विवेक मगरलाई त्यहाँ गल्ती गरेका छन्। ड्यानियलले पास दिन चाहन्थे विवेकलाई, तर यो पासमा त्यति धेरै निराश त रहनु छैन सङ्कटा, किनभने 4 गोलको कम्फर्टेबल लिड बनाइसकेको छ। मात्र औपचारिकतामा सीमित भइसकेको यो खेलमा एटलिस्ट एक गोल गर्ने चाहना त राखेको छ चितलाङले, तर त्यसको त्यो अनुरूपको खेल भने खेल्न सकिरहेको छैनन्। सोलोमन त्यसलाई चेन्ज गर्ने प्रयास त गरिरहेका छन् र सोलोमन अन्त्यमा सोलोमनले बललाई रिकभर गर्न सकेनन् र टिम कम्बिनेसनमा यो एक्जिक्युसनको कमी देखिएको छ।
फ्लो भएन सर, मेन कारण त्यो हो। अब मलाई सोध्छ।
र यो सँगै फाइनल विसल बजाइसकेका छन् आजको म्याच रेफ्री ज्ञान बहादुर मोक्तानले। वान साइडेड डोमिनेन्ट पर्फर्मेन्स रहेको छ यहाँ सङ्कटाको भने 4 गोलको अन्तरले फराकिलो अन्तरले जित निकाल्न सफल सङ्कटा भने अर्कोतर्फ यहाँ क्लिन सिट मेन्टेन गर्न सफल रहेको थियो सङ्कटा। अर्कोतर्फ यहाँ निकै नै फितलो प्रदर्शन भन्न सक्छौँ हामी चितलाङको तर्फबाट।
अनि कहाँ दुई दुईजनाले भन्छ त, एकजना।
आर्जन गर्न सफल, पहिलो गोल गरेको थिए रिचर्डले भने ह्याट्रिक पनि गर्न सफल।
एन्फा कम्प्लेक्स खेल मैदानमा आज ठिक 4 बजे हुने दिनको दोस्रो खेल लालीगुराँस एसोसिएसन क्लब र फ्रेन्ड्स क्लब कुपन्डोल बीच खेल हुनेछ। अब म पुरस्कार वितरण कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। म्याच मनी पुरस्कार साथै प्लेयर अफ the match पुरस्कार वितरण गरिदिनुहुनका निमित्त काठमाडौँ जिल्ला फुटबल सङ्घका प्रशिक्षक देवेन्द्र जङसाईज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
अलिकति पछाडि।
म्याच मनी पुरस्कार ग्रहण गरिदिनुहुनका निमित्त सङ्कटा फुटबल क्लबका टिम म्यानेजर राजुमान तुलाधरज्यूलाई आफ्नो विनिङ म्याच मनी ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते दाइ।
यसैगरी आफ्नो म्याच मनी ग्रहण गरिदिनुहुन चितलाङ फुटबल क्लबका टिम म्यानेजर सुशील श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा भर्खरै सम्पन्न चितलाङ एफसी र सङ्कटा एफसी बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर player of the match trophy साथै रु 5000 पुरस्कार राशि जित्न सफल खेलाडी सङ्कटा फुटबल क्लबका जर्सी नम्बर 10 का रिचार्ज वेनिमा। Congratulations, Richard. Player of the match पुरस्कार साथै म्याच मनी पुरस्कार प्रदान गरिदिनु भएकोमा काठमाडौँ जिल्ला फुटबल सङ्घका प्रशिक्षक देवेन्द्र जङसाईज्यूलाई
Single photo.
गर्न चाहन्छु। एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2000 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा ठिक 4 बजे हुने दिनको दोस्रो खेल लालीगुराँस एसोसिएसन क्लब र फ्रेन्ड्स क्लब गोपनडोल बीच खेल हुनेछ। धन्यवाद।